यताबाट छेउछेउ छ नि, त यहाँ बाटो निकाल्दैछौँ।
हजुर। अह, ए।
यो खोलाको छेउमा त त्यस्तै अब हाम्रो मिथक अनुसार चाहिँ होइन, बनझाँकीहरू होइन, त्यस्तो अनि दहहरू होइन, खोलातिर त दह नै हुन्छ नि त।
हजुर।
खोलाको छेउमा त त्यस्तै अब हाम्रो मिथक अनुसार चाहिँ होइन, बनझाँकीहरू होइन, त्यस्तो अनि दहहरू होइन, खोलातिर त दह नै हुन्छ नि त।
हजुर।
अनि ढुङ्गा भइदेखि चाहिँ हुन्थ्यो भनेर कल्पना गरिरहेको, अब झ्यास झुस थियो नि त होइन, फोहोर थियो, त्यो ढुङ्गा त देखिँदैन थियो यहाँ त।
हो। त्यहाँबाट यसो च्याउँदै गरेको जस्तो केही हुन्छ क्या?
च्याउँदै देखेको, अनि एउटा बच्चा राखिराखेको होइन, किनभने बनझाँकीले बच्चाहरू लान्थे नि त प्रायः।
ओहो। अह। बच्चा लगेर अनि उसलाई धामी बनाउने मन्त्र फुकेर ल्याइदिन्थ्यो रे।
फुलहरू पनि हैन रङ्गी बिरङ्गी।
हजुर। अह।
अनि अब फोहोराले त्यत्तिकै नै सुन्दरता थपेछ
बेलुका झन् हेर्नु भने त यति दामी देखिन्छ यो।
लाइटहरूले होला हैन।
अँ, ल ल, अहिले हामी श्रम पार्कतर्फ फेरि आइपुग्यौँ र यतापट्टि अहिले हामी
निकाल्ने कि यिनीहरूलाई निकालेर
यो त यहाँ चाहिँ दाइ बाटो निस्किन्छ
यो हाम्रो तलको एनसिपीको गार्डन छ नि, यो कुना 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 आउँछ।
रोज गार्डनको। हजुर हजुर।
अनि यो तलको छ नि, यो तल्लो एसडिएफ गार्डनबाट छिरेका डिजेबिलिटीहरूको चाहिँ लागि चाहिँ यहाँबाट ठ्याक्कै निकाल्ने, फेरि यहीँनिर निकाल्छौँ अहिले हामीले।
ए हजुर। पर्यटकहरू। हजुर। ए ए अपाङ्ग मैत्री भनेपछि बाटो बन्छ।
अपाङ्ग मैले यताबाट छिर्दाखेरि उता पुग्नु नि पाइयो, उताबाट छिरेकोहरू अब रोज गार्डनमा आउनुलाई त अब छैन नि त होइन।
ए हजुर हजुर
अनि यहाँबाट छिरेर अथवा यहाँबाट निस्केर यहाँ गेटबाट छिरेर यसरी यहाँ छिर्ने बनाउने भनेर यो यताबाट छेउछेउ छ नि, त यहाँ बाटो निकाल्दैछौँ।
हजुर। अह हजुर। अह, ए
यो मिलाउँदै मिलाउँदै यो ठाउँहरू छ नि, यता खाली भएको ठाउँहरूबाट
ठ्याक्कै त्यो यो बाटो चाहिँ कहाँनिर पुग्छ भाइ यहाँ तल?
यो हामीले वाल लाउँदैछौँ नि, यी बाटो यसकै लागि लाउँदैछौँ क्या, त्यो डिजेबिलिटीहरूको चाहिँ।
ए हजुर। ए भनेपछि त्यो will चेयरै हिँड्ने गरी चाहिँ बन्छ।
will चेयरै हिँड्छ, अब अरू पनि हिँड्नु मिल्यो, तर
अँ हजुर। स्पेसल चाहिँ डिसेबिलिटी भएका। ए हजुर।
डिजेबिलिटीको लागि हो यो बाटो यो बन्छ नि त।
ए ठ्याक्कै यहाँनिर हो।
अब यो यसलाई पनि अलिकति मजाले
जस्तो बाटो, त्यो बाटो कता निक्लिन्छ दाइ? यहाँ?
यो बाटो यहाँ निस्केर
अँ
यसरी हुँदै होइन रोज गार्डनभित्र छिरियो।
ए यताबाट। ओहो, ए यो चाहिँ यहाँनिर भनेपछि बाटो हो दाइ यो?
यो त बाटो हो नि त, यो बाटो हो।
ए हजुर।
अनि यहाँ दुईवटा गर्दैछौँ, बाटो पनि भयो। अनि अब यसो यहाँ पैसा फाल्दा फाल्दा थाक्यो भने यहाँ बस्ने पनि,
पैसा फाल्दा भन्नाले?
यहाँ त कोइन फाल्ने हो नि त।
ए यहाँबाट।
यहाँबाट चाहिँ यहाँ रेलिङ हुन्छ होइन, यो ढुङ्गा थुपारेको ठाउँमा चाहिँ पाहा हुन्छ।
हजुर। ए ठुलो भ्यागुता पाहा।
पाहा, अनि पाहाको मुखमा चाहिँ फाल्ने हो यहाँ।
ए पाहा, ए पाहा आ गरेर बसिरहेको हुन्छ, यहाँबाट कोइन हान्नु पर्यो।
गरेको पाहा। अनि जसको पाहाको मुखमा चाहिँ कोइन छिर्यो त्यो चाहिँ lucky of the day,
हजुर। ए
luckiest.
ल गजबको।
अनि यो र यो अब दह, बनझाक्री दह।
यो चाहिँ भनेपछि बनझाक्री दह होइन त दाइ? ल हामी अहिले बनझाक्री दह माथि छौँ ठ्याक्कै शिरमा।
अनि
यहाँनिर एउटा अपाङ्ग मैत्री बाटो बन्छ, यहाँ बस्ने ठाउँ पनि हुन्छ होइन यहाँनिर, यही माथि हो।
यहाँ बस्ने ठाउँ पनि हुन्छ यहाँ माथि। यहाँ हामी परको जस्तो टाइल राख्छौँ।
हजुर। अँ
यहाँ हामी हाम्रो चाहिँ त्यो पर बाहेक कहीँ पनि त्यो बेन्च सेक्सन छैन क्या।
हजुर हो।
अनि त्यो भएको कारणले गर्दाखेरि अब यहीँ माथि
साह्रो तर एकदम दाइ यो यति राम्रो ठाउँलाई रोज्नुभयो कि यतापट्टि अलरेडी पार्क छँदैछ पछाडि होइन, अब यो बिरुवाहरू ठुल्ठुलो हुर्किँदैछ। यहाँ तपाईँले त्यस्तो के देख्नु भयो र यसलाई चाहिँ बनझाक्री दह बनाउनु चाहिँ लाग्नु हो दाइ?
होइन, यो प्राकृतिक रूपमै यो अलिकति यो पहिला सायद खोलाले यो पहिला खोला यता छिरेको थियो होला, यो भत्काएको ठाउँ रहेछ।
हजुर। अँ
अनि एउटा केही पर्यटकहरूलाई एउटा आकर्षणको लागि केही थपौँ न भनेर कन्सेप्ट भइरहेको थियो।
हजुर
अनि त्यो ठाउँ खाली भएको देखेर नि, अनि अब के गर्ने भन्दा त खोलाको छेउमा त त्यस्तै अब हाम्रो मिथक अनुसार चाहिँ होइन, बनझाँकीहरू होइन, त्यस्तो अनि दहहरू होइन, खोलातिर त दह नै हुन्छ नि त।
हजुर।
दह लगभग लगभग लोप पनि भइसकेको छ क्या दह भन्ने नि।
हो छैन।
अब अहिलेको जेनेरेसनलाई मेरै अब छोरीलाई दह भनेको बुझ्दैन होइन। अनि दह भनेको के हो भनेर चाहिँ नो लाइक पन्ड भनेर भन्नुपर्ने अवस्था आइसक्यो नि त।
आइसक्यो आइसक्यो।
अनि ए दह चाहिँ यस्तो हुँदो रहेछ है भनेर नि भनेर सोच गरेको। ठ्याक्क मैले जुन सोचेको थिएँ अब दह वन झाँक्री भन्यो भने चाहिँ ढुङ्गा नै बढी आउँछ कि, ढुङ्गाको ओडार होइन।
हो हो
अनि त्यो भएको कारणले अब जबरजस्ती आर्टिफिसियल बनाउनु र होइन नेचुरलमा धेरै फरक पर्छ नि त।
अँ अँ
अनि ढुङ्गा भइदेखि चाहिँ हुन्थ्यो भनेर कल्पना गरिरहेको, अब झ्यास झुस थियो नि त होइन, फोहोर थियो, त्यो ढुङ्गा त देखिँदैन थियो यहाँ त,
हो हो हो। सानो खोल्ची जस्तो चाहिँ के चाहिँ थियो?
खोल्सी जस्तो थियो। अनि एक दिन अब बनाउने नै भनेर निर्णय भएपछि चाहिँ त्यो झ्याम्पलले हिर्काउँदै हिर्काउँदै गएको त ठाउँ ठाउँमा निकै मजाले रकको त ऊ आयो क्या साउन्ड।
अँ हजुर।
अनि सफा गरेको त मजाको भेट्यो क्या।
अँ
अनि त्यो भएर त्यसलाई नै त्यहाँ एउटा झाँक्रीको अब गुफा जस्तो होइन, एउटा डिजाइन, ठ्याक्कै गुफा त होइन तर गुफा जस्तो
हजुर। यो होइन त, यहाँनिर छ, यहाँनिर छ
बनझाँक्रीको सानो होइन स्ट्याचु हुन्छ, बनझाँक्रीको हुन्छ,
बनझाक्रीको स्ट्याचु नै हुन्छ त त्यहाँ।
हुन्छ सानो टाउको मात्रै लगभग हुन्छ, अलिकति भएको होइन, अब त्यो काल्पनिक त हुन्न होइन।
हजुर। ए अँ त्यहाँबाट यसो च्याउँदै गरेको जस्तो के हुन्छ क्या?
च्याउँदै देखेको अनि एउटा बच्चा राखिराखेको होइन, किनभने बनझाँक्रीले बच्चाहरू लान्थे नि त प्रायः।
ओहो। अँ बच्चा लगेर अनि उसलाई धामी बनाउने मन्त्र फुकेर ल्याइदिन्थ्यो रे भन्नेसम्म पनि सुनिन्थ्यो है दाइ, हाम्रो बुवा बाजेहरूले भन्नुभएको।
त्यो व्यापक थियो। आजभन्दा 50 वर्ष अगाडिसम्म त यो त व्यापक थियो नि त गाउँघरतिर त होइन।
अँ अँ अँ
अहिले चाहिँ अब त्यस्तो अलिक हराइसक्यो।
हजुर।
अनि त्यही कुरोलाई चाहिँ आउने जेनेरेसनहरूलाई यसो के हो बनझाँक्री भनेको क्वेसन्स गर्ने एउटा ठाउँ पनि भयो। अनि कस्तो हुन्थ्यो भन्ने विषयमा चर्चा हुन्छ नि त।
हजुर।
र अर्को भनेको अब पर्यटकलाई इङ्गेज गराउने क्या, त्यही कन्सेप्ट हो गर्नु चाहिँ।
यहाँ रोज गार्डन आउँछन् अनि बनझाक्री पनि छ यहाँ गुफा भनेर यहाँ पनि आयो, फेरि यहाँ माथि आएर कोइन हान्ने भयो।
आए होइन भयो। अनि त्यो नगरलाई स्रोत पनि भयो, अनि यो ठाउँको सदुपयोग पनि भयो नि त।
आहा।
न त अब यो खाल्टोलाई के गर्ने त होइन, अब फोहोर फाल्ने मात्रै हुन्थ्यो।
ओ आहा। ओहो।
अनि हो त्यही छ क्या कन्सेप्ट चाहिँ। अनि अब यो बगैँचा छ नि, अब बगैँचा पनि अब यसको कारणले गर्दा राम्रो भयो नि त, यो उठ्यो न त अब यस्तो थिएन नि त, पुरै खोल्सी नै थियो यहाँ।
ओ अह
अनि अब बगैँचाहरू मजाको होइन, हो यसरी यो हिसाबले चाहिँ आएको हो क्या यो वन झाँक्री झाँक्री दह चाहिँ।
अह
अनि विशेष त पर्यटकहरूलाई अल्मलाउने नै हो।
अह
अब यहाँबाट तिन ठाउँबाट जहाँबाट छिरे पनि यो हेर्न पाइयो।
भन्नाले कता कताबाट छिर्नु
एसडिएस रक गार्डनबाट छिर्दा पनि भयो होइन,
भयो? अँ
अर्को यहाँ एसएनएस चौतारा छिर्दा पनि भयो, माथि श्रम संस्कृति पार्कबाट छिर्दा पनि भयो।
ए
अब हामीले के टिकट घर चाहिँ तिन ठाउँ नै राख्ने भएको छौँ, नत्र त्यो नमिल्ने भयो क्या,
हजुर। ओ
त्यो ठाउँै त्यस्तो टाइपको भयो। अब कि पहिला अब कुरो मिलेको भए होइन, ठ्याक्क त्यो पुलकै पारी गेट राखेर होइन त्यो पनि गर्नु सक्छ। फेरि त्यो यो त रोड हो, रोड भइसकेपछि त त्यहाँ थुप्रै मान्छेहरू होइन गाउँ छन् माथितिर,
ओहो हो
त्यो छुट्याउनै गाह्रो पनि हुन्थ्यो।
गाह्रो हुन्छ, गाउँ हिँडेको भन्दैला फेरि।
अनि त्यो भएर यो तिन ठाउँमा राखेर हामीले जहाँबाट छिरे पनि एउटै हो, यता भने भयो उताबाट यता जानु भने भयो।
टिकट दर चाहिँ एउटै, यताबाट उता जान पनि पायो। हो एकदम।
अनि त्यो भएर त्यो एक्सिसको लागि हो क्या यो चाहिँ, इजी होस् न जताबाट छिरे पनि, अनि धेरै घुम्न नि पाएँ।
हजुर। अँ हजुर।
जस दिनभरि यहाँ अड्किने एउटा मेलो नि, अलि माथि जान्छन्, एकछिन रेस्ट गर्छन् होइन, घुम्छन्, एक डेढ घन्टा माथि नै अड्किहाल्छन्,
अथवा आरा धरान हुँदै माथि पदमार्ग यसो हावा खाँदै जाँदा पनि भयो।
माथि पनि जान्छन्। अनि अब बुढाबुढीहरू त माथि जानु सक्दैनन्, अनि यहीँ यसरी बनाइदियो भने त होइन यतै घुम्नुहुन्छ नि त, वारिपारि गर्दाखेरि दिन बितिहाल्छ नि होइन, यता गयो उता गयो हेर।
अँ अँ बित्छ बित्छ दाइ।
अनि त्यो भएको कारणले गर्दाखेरि अब बेलुका बेलुका भएपछि त अब कहाँ जाने त, फर्किँदा नि पुगिँदैन, बसौँ है त्यहाँ होटलतिर भन्ने हुन्छ होइन, होटलवालालाई फाइदा भयो
अँ अँ फाइदा भयो नि।
होइन, अल्मलाएपछि त्यस्तो हुन्छ नि त।
अँ
अनि नत्र त केही नभएपछि त यसो हेर हेर केही रहेछ लु भनेर फर्किहाल्छन्।
अँ
अनि यसो यतै अल्मलायो भने बेलुका त होटलमा त बस्नु पऱ्यो नि त, अनि होटलवाला व्यवसायहरूलाई पनि अलिकति फाइदा भयो। यसो यहाँ चिया चमेनाहरू छ होइन, भोक लाग्छ नि त अलि धेरै भयो घुमेपछि त, त्यहाँ चिया चमेना पनि खाएँ, धेरै कुरो छ नि त होइन। त्यहाँ त पर्यटन भनेको चाहिँ जति धेरै चाहिँ अड्काउन सक्यो रोक्न सक्यो त्यति नै पैसा हो नि त।
अँ
पर्यटकले चाहिँ के छ भने पर्यटक भनेको चाहिँ पैसा हो क्या, पुरै पैसा बजेटै गरेर बोकेर आउँछ नि, यति खर्च गर्छ भने।
आएर आएर खर्च गर्नु पर्यो। हो।
जस्तो हामी पोखरा गयौँ, मुस्ताङ गयौँ भने यति भनेर होइन 50,000 बोकेर गएको हुन्छ नि त, न्यूनतम 50,000 त बोकेर गएको हुन्छ।
अँ हो हो त। अँ अँ अँ
अनि त्यो भएको कारणले गर्दाखेरि त्यो पैसा त होइन, हामी सक्छौँ नि त, त्यहाँ बजेटै बनाएको छ त।
अह अह
अब अनि केही भएन भने त त्यो फर्केर आउँछ नि त होइन।
हो,
हो, त्यसो हुनाले यो चाहिँ सबै पर्यटकले अड्काउने मेलो हो।
हस् त, धन्यवाद। ल, यो झाक्री दह चाहिँ यस्तो छ दर्शक महानुभाव, यो माथिबाट हेर्दाखेरि निकै गहिरो छ तल, साँच्चै नै यो निकै गहिरो पनि छ र यहाँ वाल पनि यसरी उठाइएको छ। यहाँनिर चाहिँ पाहा राखिनेछ, पाहाको मूर्ति यता आ गरेको हुनेछ र त्यहाँ यहाँबाट कोइन हान्ने होइन, लक्की, अब कोइन यदि पाहाको मुखभित्र छिर्यो भने त्यो मान्छे लक्की हुन्छ भन्ने एउटा मान्यता स्वरूप त्यो पाहा राख्ने। दह भएको हुनाले दहमा त पक्कै पाहाहरू नै हुन्छ, भ्यागुता पाहाहरू। र झाँक्री बस्ने गुफा चाहिँ यहाँनिर छ होइन, एउटा सानो झाँक्रीको प्रतिमा बनाउने, बच्चा पनि बनाउने भन्ने उहाँको रामदाईको कन्सेप्ट अनुसारको यो झाक्री दह अहिले धमाधम निर्माण भइरहेको छ। अब यो झाक्री दहबाट आउने जुन डिसेबिलिटीको लागि बाटो यहाँ जोडिनेछ र यो चाहिँ यतापट्टि एसडिबी रोज गार्डन हो। र रोज गार्डनमा दर्शक महानुभावहरू साँच्चै नै आज रोज गार्डनकै रूपमा चाहिँ विकास भएको छ। यसरी गुलाब अथवा रोज ढकमक्क फुलेको देख्दाखेरि साँच्चै नै मन आनन्दित हुन्छ, मन रमाउँछ होइन। यस्तो धरान जस्तो ठाउँमा पनि रोजहरूलाई यसरी फुलाइएको छ। अत्यन्तै सुन्दर गुलाब गार्डन बनेको छ यो एसडिबी स्वतन्त्र दिदीबहिनीहरूले निर्माण गर्नुभएको रोज गार्डन। पर्यटकहरूको ओहिरो छ।
राम्रो हुन्छ नि त।
इटरीबाट आउनुभएको घुम्न?
हजुर हजुर, घुम्नै त होइन कि खास यहाँ सैनिक आवासीयमा बच्चा 6 ग्रेडमा यो इन्ट्रान्स दिएको थियो अस्ति, लिखित पास गरिसक्यो।
हजुर हजुर हजुर। ए
अनि अहिले आज चाहिँ इन्टरभ्यू थियो, त्यसको लागि आएको
हजुर, त्यता आउँदाखेरि यहाँ पनि आउन भनेर
यहाँ पनि। अनि नजिकै छ भन्ने सुनेर
यो ठाउँको बारेमा थाहा पाउनु भएको थियो?
पहिला नै सुनेको थिएँ, एकचोटि पहिला पनि आएको हो, त्यही अलिक थप भएछ।
हजुर। ए हजुर, कस्तो लाग्यो त अहिले?
एकदमै राम्रो लाग्यो मलाई त।
हजुर
पहिला यस्तोहरू थिएन, सानसानो यो बस्ने यो खोलाचाहरू बनाएको थिएन हामी आउँदा, अहिले बनाएको रहेछ, राम्रो लाग्यो।
हजुर, अँ हजुर
यो फोहोरा पनि थिएन यहाँ, पुरै यहाँ खाली थियो, यस्तो मात्रै थियो, थिएन।
हजुर है। अँ, ए यहाँ त केही बनेकै थिएन होला तपाईँ आउँदा?
हामी आउँदाखेरि एडभान्स भएछ, अलिक राम्रो भएछ।
ए हजुर, जस यसले गर्दाखेरि होइन कति पर्यटकहरू आउनु भएको छ।
हजुर हजुर, यसले गर्दा अलिक सुन्दर भएछ कि, अझै राम्रो भएछ।
आहा, गुलाब पनि फुलेको छ है फेरि हेर्नु त।
हजुर, फुलहरू पनि होइन रङ्गी बिरङ्गी, अनि अब फोहोराले त्यत्तिकै नै सुन्दरता थपेछ,
हजुर, अँ, बेलुका झन् हेर्नु भने त यति दामी देखिन्छ यो।
लाइटहरूले होला होइन।
अँ, लाइटिङ हुन्छ त्यहाँनिर।
हामी त अब इटहरी फर्किहाल्नु पर्ने, गाडी पायो होला कि नपायो होला, हतार त
हजुर। जे होस् भनेपछि पहिले यो बारेमा पनि थाहा पाउनु भएको थियो, आउँदाखेरि यस्तो थिएन, अहिले यति राम्रो बनेछ है, जस मन रमायो होला।
थाहा पाएको। राम्रो बनेछ, रमायो रमायो एकदमै।
हजुर, हस्, धन्यवाद।
के भयो के भयो के हो? हजुर।
आमा छोरी आउनु भएको रहेछ उहाँहरू ल इटहरीबाट। यहाँको बारेमा सुन्नुभएको थियो, पहिले आउनु भएको रहेछ, तर अहिले जुन खालको परिवर्तन उहाँहरूले देख्नुभयो होइन, एकदमै मन रमाउँछ यो परिवर्तन देख्दाखेरि। यो पर्यटकीय एउटा गन्तव्य बन्न सफल। यो फेरि के छ भने स्वतन्त्र दिदीबहिनी समूहले निर्माण गर्नुभएको, सरकारी बजेट बिना नै बनेको, विभिन्न दाताहरूले सहयोग गर्नुभएर दाताहरूको नामावली यहाँ छ, यसरी निर्माण भएको छ। पर दिदीबहिनीको प्रतिमा छ, एकदमै मौलिक पहिरनमा मौलिकता झल्किने गरी उहाँहरूले निर्माण गर्नुभएको छ होइन। यो पनि दिदीबहिनीहरू त्यो त झन् अझ हङकङबाट सहयोग पठाउनु भएको छ, त्यहाँ पनि दिदीबहिनीहरूको समूहले नै। र यसरी सम्पूर्ण चाहिँ दाताहरूकै सहयोगबाट निर्माण सम्पन्न भएको यो अत्यन्तै अनुपम एउटा उदाहरणीय काम, जनताले बनाएर स्थानीय सरकारले हस्तान्तरण गरेको यो पार्क एसडिबी रोज गार्डन, जहाँ अहिले दिनमा सयौँ पर्यटकहरू घुम्न आउनुहुन्छ, रमाउन आउनुहुन्छ।